मेरो नाम ल्हाक्पा गिरी शेर्पा, म वर्ल्ड रेकर्ड होल्डर, विश्व कीर्तिमानी 2003मा मैले सगरमाथा 10 घन्टा 56 मिनट 46 सेकेन्डमा मैले सफल आरोहण गरेर विश्व कीर्तिमान कायम गरेको हौँ। यसपालि मसँग मेरो अमेरिकन कम्पनी एडभेन्चर एसएन थ्रुबाट चाहिँ 4जना क्लाइन्टसहित म एभरेस्टमा आएको थिएँ। यसपालिको दुःख लाग्दो कुरो के भयो भन्दाखेरि रोड फिक्सिङ एक्सपिडिसन अपरेटर एसोसिएसनहरूले चाहिँ बाटो टाइममा नखोलेको गर्दाखेरि हामीले पनि एक्सपिडिसन माथि सफल गर्न सकेनौँ। उनीहरूले जुन टाइममा चाहिँ उनीहरूले बाटो बनाउने त्यो मेको 6, 7, 8मा चाहिँ वेदर राम्रै थियो, त्यतिखेरको उनीहरूले बाटो बनाएन। जुन त्यो बाटो नबनाउने जिम्मा लिएको कम्पनीहरू मध्येमा चाहिँ एक्सपिडिसन अपरेटर एसोसिएसनका मेन लिड उ गर्ने चाहिँ रसल ब्राइस हिम अनि एसएन ट्रेकिङ एन्ड आइएमजीको जुन काठमाडौँमा ग्रुप हेर्ने उनीहरूले गर्दाखेरि बाटो टाइममा नबनाएर गर्दाखेरि अहिले सगरमाथामा चाहिँ तपाईँको हिजो 20 तारिकसम्ममा 20 तारिकभित्र चाहिँ हाम्रो त्यहाँनिर सयौँजना मान्छेहरूले क्लाइम्बरहरूले चाहिँ समिट गर्न नसक्दाखेरि तिनीहरूको कति तिनीहरूले अब कति थाउजन्ड थाउजन्ड कति डलर तिरेर चाहिँ आएर चढ्नु उनीहरूको सपना पनि गुमायो। गुमाएर चाहिँ अहिले उनीहरू दुखित साथले उनीहरू फर्किरहेका छन् र म आफू मेरो आफ्नो ग्रुप पनि दुखित साथले चाहिँ तल आज यहाँ काठमाडौँमा आइपुग्यो। मान्छेले त्यत्र उनीहरूले चाहिँ अब एकजना क्लाइन्ट्स बराबर चाहिँ $200, एकजना एभरेस्ट क्लाइम्बर बराबर $200 उठाएर चाहिँ बाटो बनाउँछ। मैले क्यालकुलेट गर्दाखेरि यिनीहरूले $88,000 जम्मा गरिसकेको रहेछ। अब त्यहाँ राम्रो गरी हेर्ने हो भने चाहिँ 20,000को काम पनि गरेको छैनौँ, $20,000को काम पनि गरेको छैनौँ। त्यति मात्रै नभएर माथि एकदम मान्छेहरू त्यो बिचमा यो गोर्खा आर्मी टिमले अझै 15 तारिक उनीहरूले आफ्नै पर्सनल व्यक्तिगत पैसा तिरेर चाहिँ बाटो बनाउनु, अर्को मान्छे बाटो बनाउनु लगेर चाहिँ उनीहरूले सब्मिट गरेर आएको छ। त्यसपछिबाट 16 तारिक अलिकति एक दुई त्यसै सानो ग्रुपले दुई तिन सानो ग्रुपले चढेर आएछ। त्यसपछिबाट चाहिँ 17 तारिक मेरो ग्रुप पनि पठाइदिएको थियो, चढ्नु सकेनौँ। किनभने उनीहरूले चाहिँ बाटो पछि अस्ति 7 र 8 तारिक बाटो बनाएको भए चाहिँ हामीले समिटको टार्गेट हामीले 9 तारिकदेखि थियो। तिनीहरू त्यति दिन बाटो बनाएको 9 तारिकदेखि 16 तारिकसम्ममा लगभग सबै एक्सपिडिसन ग्रुपहरूले चाहिँ समिट गरिसक्थ्यो। तिनीहरूले गर्दाखेरि अहिलेसम्म चाहिँ अब बाटो नबनाउँदाखेरि 15 तारिकको बाटोले उ गरेर अहिले जाँदाखेरि हिजो मात्रै 20 तारिक मात्रै तपाईँको 29जना मान्छे माथि ससमेट फर्किनु परेको छ। 29भन्दा पनि बढी 20 तारिक मात्रै 29जना, 17 तारिक हाम्रो 9जना, त्यसमा आज 19 तारिक 29 अहिले हिजो राति आज राति त्यस्तै भएर त्यहाँनिर 30-40जना जति तिनीहरू माथि जान सकेको छैन। त्यो सबै यिनीहरूले बाटो टाइममा नबनाएर गर्दाखेरि यसो हुनुभएको थियो।
जस्तो अब के गर्नुपर्छ त तपाईँलाई के लाग्छ?
अब यसलाई चाहिँ मलाई के लाग्छ भने चाहिँ यसमा चाहिँ सरकारकोले पनि अलिकति ध्यान दिनु पर्यो। किनकि अब त्यत्रो पैसा तिरेर उ गरेर आएपछि विदेशीहरूले अब हाम्रो विदेशीहरू चाहिँ हाम्रो चाहिँ एउटा कस्टमर को नाताले गरेर कस्टमरले चाहिँ कसरी टेक केयर गर्ने नेपालको लागि त्यो चढ्ने त्यत्रो पैसा तिरेर आएपछि गभर्मेन्टले चाहिँ के खालको फेसिलिटीहरू दिनुपर्छ, त्यसको लागि चाहिँ गभर्मेन्टले पनि यो बाटो बनाउनेहरूलाई चाहिँ अब यो एक्सपिडिसन अपरेटर एसोसिएसन भने चाहिँ मलाई के खालको कम्पनी चाहिँ मलाई थाहा पाएन। त्यो चाहिँ मलाई अचम्म लाग्छ। यो कि त भने चाहिँ यो चाहिँ बाटो चाहिँ हाम्रो एसबिसिसीले नै जिम्मा दिएको बाटो नै हुन्थ्यो। एसबिसिसी एउटा गभर्मेन्टको पनि लिङ्कमा भएकोले गर्दा एसबिसीले गर्नु दिए पनि हुन्थ्यो, अथवा हाम्रो एउटा इन्टरनेसनल माउन्टेन गाइड हजुर अब एसबिसिसीले अब जुन बेस क्याम्पदेखि क्याम्प टूसम्म जुन खतरा आइसफलभित्र खतरा बाटो त एसबिसिसीले बनाउँछ भने त्यहाँदेखि माथिको एसबिसिसीले एकदम सजिलोसँग बनाउन सकिन्छ।
सरकारले बनाएको भए पनि हुन्थ्यो।
मलाई जहाँसम्म लाग्छ यो यस अबदेखि चाहिँ नेक्स्ट इयरदेखि चाहिँ यो एक्सपेडिसन अपरेटर एसोसिएसनलाई चाहिँ यो बाटो बनाउन नदिनु हुन म सरकारसँग हार्दिक अनुरोध गर्दछु।
सरकारसँग।